कुनाल प्रधानको गाडी हो यो। र कुनाल प्रधानको गाडीमा यसरी गन र हतियारसँग आएर मल्लीको एकदम यहाँ
नचुन यहाँ नचुन।
गन र हतियार लिएर आएर यहाँनिर एकदमै एट्याक गरेको छ।
ओ यो गाडी ड्राइभर को मिटिङ गर्ने को? मेरो नानी केही होस् त तँ यस्तो गर्छु म साला।
अनि यहाँनिर आएर अन्त यहाँनिर यहाँ आन्टीको नानीलाई गोली लागेको छ। कुनाल
को मेरो छोरा केही होस् त, मेरो पुरानो अस्ति भर्खर 32 अपरेसन गरेर आएको छ, केही मात्रै होस् न।
यहाँ आन्टीको छोरालाई गोली हानेको छ। अन्त यहाँनिर यसरी उयो गरेको छ, गोली हालेको छ यसरी कट्टासँग।
अन्त मिटिङमा आएको मान्छे गोली हान्नु आएको कि मार्न आएको?
यसरी यहाँ हतियार हेरिहाल्नु सबैले। फोटो यहाँ हतियारहरू लिएर आएको रहेछ।
देखा देखा।
यहाँ एकदमै यसरी गोली हानेर एकजना हतियारहरू यहाँसँग यसरी आएको छ। यो गाडी नम्बर हेरिहाल्नु सबैले, यो गाडी नम्बर हेरिहाल्नुहोस्। यो कुनाल प्रधानको यो अत्याचार कुरा हो। WB 74 AS। यो गाडी एकदमै गाउँको मान्छेलाई आएर आतङ्कित गरेर यहाँ यसरी अन्य दुईटा गोली हानेको छ। यहाँ गोली हानेर उयो गरेको छ।
सुट हुँदा चाहिँ कहाँ जानु भएको थियो तपाईँहरू? यहाँ दुईजनालाई गोली लागेको छ।
यहाँनिर एकदम याद गर्नुहोस्,
तपाईँहरू मेरो अलिकति सानो हुँदा घरमा आउनु भएको थियो, यो के हो यो?
यहाँ स्ट्राइक गर्नुपर्छ। यसरी एउटा मान्छेलाई प्राणघातक हमला भएको छ र यो हमलामा चाहिँ यसरी यो कुनाल प्रधानको गाडी भनेको छ।
सर के हो यो भन्नुहोस् त। जो पायो त्यसले गन राखेर हिर्काउनु पाउँछ?
यसरी यहाँनिर हतियार पनि यहाँ तपाईँहरूले हेरिहाल्नुहोस्। र यो एकदमै यस्तो न्याय
दुईजनालाई सुट गरेको छ आजको दिनमा, के हो यो? को जिम्मेवारी हुन्छ?
यो
कुनालले यहाँ अत्याचार गर्दैछ। यो कुनाल भन्ने दलालले, यो को यो कुनाल भन्ने
यहाँ पैसा लगेर यसरी अत्याचार।
पैसा लाँदै खाँदै आएर सिधा साधा जनतालाई गोली हिर्काउँदैछ।
अन्त उहाँको
मेरो ज्वाइँलाई चाहिँ गोली लागेको छ।
ए गोली लागेको छ, गोली लागेको छ
म टेर्दिनँ, म भोलि आफिस गर्छ
यसरी। भोलि गाडी यहाँ यसरी उहाँहरूले भन्दैछ यो न्याय नपाए न्याय यहाँ न्याय नपाए पब्लिकले स्ट्राइक गर्नेछ भनेर कुरा गर्दैछ।
गाडी गर्छ।
हामीलाई यसरी गोली लागेको यहाँ पुलिस प्रशासनले एकदम न्याय दिएको हुनुपर्छ।
मिटिङ था सर, उसके बाद हामी हात हाल्दैन। अहिले फेरि हामीले हाल्यो भन्छ।
ओ हात नहाल्नु, हात नहाल्नु।
एकदम नसुन्नु। उनीहरूले आएर चेक गरेर हाम्रो अगाडि चेक गर्नुपर्छ।
ए गोली हानेको छ यसरी पुरानो दाजुलाई गोली लागेको छ। गोली कहाँ गयो तिमी?
होइन त्यो पार्टी के जो लाग्यो लाग्यो कि
यहाँनिर गोली लागेर यहाँको भनिदिनुहोस् न तपाईँले। यहाँ एकदम मान्छेलाई दुई गोली लागेको छ, यहाँ हेर्नुहोस् न तपाईँले उयो गरिदिनुहोस् त।
होइन एकछिन ल, होइन होइन खोइ
यहाँ एकदमै अत्याचार भयो। हतियार यही गाडीमा छ, हेरिदिनुहोस् तपाईँहरूले पनि हेरिदिनुहोस्, हतियार यही गाडीमा छ।
होइन यो हेर हेर यो कुरा यो हेर त भाइ, यो होइन होइन मैले यो कुरा चाहिँ प्रशासनलाई अस्तिदेखि नै मैले वार्निङ गर्छु खोजेको हो होइन, तर यहाँनिर देखाएँ
हजुर यही हजुर हजुर हजुर
होइन,
यो अर्को फायरिङ गर्नेले रिभल्भर लिएर
यहाँ हाम्रो दुईजना मान्छे अहिले लागेछ गोलीले होइन, एउटा पेमा भएर एउटा पुरान भन्ने मान्छेले होइन।
हजुर हजुर
अब यो चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो 24 घन्टाभित्र एरेस्ट गरेछ भने हामी सडक हामी ओर्लिनेछौँ होइन।
मा ओर्लिने छ।
र अब यहाँ हेर्नुहोस्, प्रशासनलाई मैले बारम्बार मैले माथि धेरै मैले कोसिसको बाद पनि माथिको प्रशासनले एउटा आइसी लेभलबाट अलिकति एउटा चेप्ने एउटा काम भएको थियो, बाइस टोटल पुलिस प्रशासन बायस थियो।
हजुर हजुर
र अब हेर्नुहोस् यत्रो पब्लिक छ र यहाँनिर पोलिटिकलाइज पनि गर्नु खोज्दैछ र सबै साथी जति पनि छ हामी यहाँ मल्ली किर्नेको पब्लिकको हिसाबमा आज हाम्रो दुईवटा केटालाई हाइवे केटालाई फायरिङ गरेर आज होइन एउटा हस्पिटलमा सिरियसमा छ लाग्यो।
र यहाँ पब्लिकको आक्रोश पनि छ। अन्त अहिले पब्लिक एकदमै आक्रोशित भएको तपाईँले पनि भन्नु।
प्रशासनको टोटली गल्ती हो र उनीहरू अस्तिदेखि नै यो कुरा बाइसमा थियो।
हजुर हजुर
त्यो गर्नुहोस्, बन्दुक देखाउनु
एकदमै यो कुरालाई नभए
अर्को बन्दुक लग्यो।
ल भाइको के भन्नु छ भन्नु यहाँनिर के भयो खास घटना चाहिँ?
एकदम यहाँ आएर अचानक यहाँनिर झगडा गरेर यहाँनिर फायरिङ गरेर होइन दुईजना घाइते भएको छ यहाँनिर।
हजुर र पब्लिक चाहिँ
अब यहाँ प्रशासनले चाहिँ एक्सन लिनुपर्छ, किनभने गाडीमा चाहिँ रिभल्भर छ।
ओइ हाइवे जाम गरौँ होइन, हाइवे जाम।
होइन, कुनाल र एसपी मिलेको छ, कुनाल र एसपी मिलेको।
एसपी रहेछ जो
यो जति सक्छ नि यहाँको त्यो यिनीहरूको पार्टीको कमिटीलाई पनि कडा गर्नुपर्छ यो, किन उनीहरू रोक्नु सकेन?
यो गाडीकै जाउँ जाउँ न, तपाईँ उयो गर्नु बिमार लाँदैछ कि जाउँ न पहिला तल गएर त तपाईँले एकदम उयो गर्नु त अब लिडिङ गर्नुपर्छ है तपाईँ।
कमिटी बसेर के फाइदा होइन, बिमार लानु पऱ्यो नि, खोइ बिमारी चाहिँ। होइन अब आक्रोशमा त मान्छेले के के गर्छ।